यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ अभियन्ता शोभा पाठकजी हुनुहुन्छ। नमस्कार,
नमस्कार हजुर, ठिक छ।
शोभाजी, अलिकति चाहिँ हामी यो राजनीतिक विषयवस्तुबाटै प्रवेश गरौँ होइन। विशेष तपाईँ राजनीतिक प्लस सामाजिक विषयवस्तुमा आफ्नो प्रश्न विचार राख्नुहुन्छ। यो पछिल्लो चुनावमा तपाईँ होमिनुभयो, चुनावभन्दा अगाडि हाम्रो अलिकति संवाद पनि भएको थियो होइन। लगभग तपाईँले चाहिँ अब भक्तपुरमा हामी जित्छौँ, न्याय पाउँछौँ भन्दै गर्दाखेरि अलिकति समीक्षा गरिदिनु चुनावको विषयमा, कस्तो रह्यो चुनाव?
यस्तो छ, म चाहिँ सबैभन्दा पहिला भक्तपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आभारी पनि छ। उहाँहरूको छोरी बनेर बस्न चाहन्थेँ, आज छोरी बनाउनु भएको छ। हामी एउटा विशेष व्यक्तिको मुद्दा बोकेर गएका थिएनौँ। हामी समग्र देशको जनताको र विशेष गरेर भक्तपुर 2 नम्बर क्षेत्र हाम्रा राजनीतिक पाइला भएको कारणले गर्दाखेरि भक्तपुरवासीको नै मुद्दाहरू बोकेर गएका थियौँ। फलस्वरूप हामीले परिवर्तनको पक्षमा आज त्यहाँबाट चाहिँ जितेर आइसकेका अवस्था छ। म एकदमै खुसी छु। मलाई सबैभन्दा पहिला भक्तपुरको छोरी बनाउनु थियो।
जित के अर्थमा अलिकति प्रश्न होस्।
यस्तो छ, होइन, हामीले जितेका छौँ। हामीले एजेन्डा राजीव खत्रीको जित भयो होला भलै, त्यो राजीव खत्रीको जित होइन, समग्र भक्तपुरवासीको जित हो र हाम्रो परिवर्तनको पक्षको जित हो र जनताको जित हो। यति बेला जताततै देख्नु भएको छैन, जनताले साँच्चीकै परिवर्तन खोजेका रहेछ नि त।
एकदम हो।
परिवर्तनको पक्षमा एउटा सुनामी, एउटा लहर आयो, त्यो लहरले हामीले जित्यौँ। हामी त्यहाँ अपराधी तत्त्वहरू लड्न हुँदैन। अपराधी तत्त्वले एउटा सङ्क्रमण बनाएका थिए, तहस नहस बनाउने अवस्थामा थिए, जनताहरू त्रसित थिए। त्यस्तो त्रसित बनाउनु हुँदैन, हाम्रा जनतालाई हामी सँगै हातेमालो गरेर सँगसँगै हिँड्नुपर्छ भनेर हिँडिरहेको अवस्थामा आज राजीवजीले त्यहाँबाट चाहिँ सफलता हात पाउनुभयो। त्यो राजीवजीको सफलता, शोभा पाठकको सफलता, भक्तपुर 2 नम्बर क्षेत्रवासी आमा बुवा दाजुभाइ सम्पूर्णको सफलतामा हामीले त्यो हिसाबमा महसुस गरेका छौँ र जित भनिरहेका छौँ।
तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्थ्यो होइन, जुन हिसाबले तपाईँले एजेन्डा उठाउनु भएको थियो, तपाईँको पक्षमा मत चाहिँ आएन नि त।
हजुर, सुन्नुहोस् न, मेरो मतसँग म्याटरको कुरा होइन। मेरो मत र राजीवजीको मत गर्दाखेरि त्यहाँ अपराधी तत्त्वले जित्ने अवस्था भइसकेपछि त्यहाँका जनताहरू सचेत हुनुभयो। मलाई पनि भन्नुभएको थियो र त्यो सचेत भएको कारणले गर्दा होइन दुईजनालाई फाइट गराउनु भन्दा तर एकजनालाई हामीले रोज्नुपर्छ। रोज्दाखेरि कसरी रोज्ने त भन्दा अहिले सरकार बनाउने कुरा थियो। सरकार बनाउन टुथर्ड मेजोरिटी भनेर बोलिरहेको सङ्गठित पार्टी, हामी त भर्खरै अस्ति जेएनजी आन्दोलन, जुन आन्दोलनमा एउटा हुन्छ नि, अब के भनौँ तपाईँहरूलाई, म यो कुरा एक्सप्लेन गर्नै सक्दिनँ। तपाईँहरूको नाङ्गो आँखाले 76जना भाइ बहिनीलाई गोली ताकी ताकी मारे। ती भाइ बहिनीको रगतलाई नमेटिँदै त्यो रगतका जुत्ता बोकेर म चुनाव लड्न गएको थिएँ। सङ्गठित थिएन, एउटा पुस्ताको लडाइँ थियो। त्यो पुस्तामा राजीवजी र म लगभग लगभग उस्तो उस्तै एउटा पुस्ता थियो, त्यो पुस्ताले जित गरेको छ। म मतसँग त्यति धेरै ऊ हुन्न।
जेनजीले अब न्याय पाउला?
जेनजीले न्याय पाउनुपर्छ। यदि पाइएन भने पहिला र अहिलेको सरकारको तुलना उस्तो उस्तै हो। पहिलाको सरकारले त हेलिकप्टरको जोडी चढेर भाग्न पायो, तर अब आउने सरकारलाई त्यो छुट हुँदैन। किन भन्दा जनताले परिवर्तन खोजेका थिए, परिवर्तनको पक्षमा मत दिएका छन्। आन्दोलन यो भाइ बहिनी मार्ने ती पापीहरूलाई तिमीहरू कारवाही गर है, तिमीहरूलाई बहुमत पुर्याएर पठाउँछौ भनेर जनताहरूले दिनुभएको मतलाई ससम्मान गर्नुपर्छ र न्याय दिनुपर्छ भन्छु। मलाई आशा छ बालेन सरकार यो एउटा युवा पुस्ता, एउटा पिँढीले यो पुस्तालाई बुझेर, ती भाइ बहिनीलाई बुझेर पक्कै पनि उहाँले न्याय दिनुहुन्छ र न्यायको पक्षमा काम गर्नुहुन्छ भन्ने आशा छ।
होइन, जस्तो भनौँ न, कार्की जुन सुशीला कार्कीको सरकार छ, उहाँले नै सुरुवात गर्नुभएको हो यसको। अहिलेदेखि नै कारवाही थाल्दा हुन्थ्यो होइन। खैर यो चाहिँ उहाँले बालेन सरकारलाई यो जिम्मेवारी छोड्नु भएको छ, पहिलो काम नै त्यहाँ गर्छ भन्ने कुराहरू आइराख्दाखेरि यतिखेर तपाईँको चाहिँ भनौँ न एमालेका नेताले केपी ओली पक्राउ गर्यो भने द्वन्द्व सुरुवात हुन्छ भनेर च्यालेन्ज गर्नु भएको छ। कसरी हेर्नुहुन्छ यो भनाइ?
यस्तो छ, सबैभन्दा पहिला तपाईँले भन्नुभयो हो, यो जेएनजीको सरकारले साँच्चीकै ती अपराधीहरूलाई यति बेला कानुनी कठाघारमा उभ्याउनु पर्थ्यो भनेर हामी सबैजनाले यत्रतत्र सर्वत्र भनिरहेको अवस्था हो। यद्यपि भन्दै गर्दाखेरि हामी लोकतान्त्रिक अभ्यासमा रहेर 6 महिना सरकारले पाउने म्यान्डेट भनेको चुनाव गराउने हो। चुनाव गराउन त्यति धेरै सम्भव थिएन। यस्तो विषम परिस्थितिमा एउटा आमाको हातमा देश जाँदाखेरि सुरक्षित रूपमा आज चुनाव भयो। एउटा बाको हातमा चुनाव हुँदाखेरि मेरा 76जना भाइ बहिनीले ज्यान गुमाउनु पर्यो र 2300जना अपराधी, 2300जनालाई ती अपराधीहरूले घाइते बनाए। आज यो मानेमा म सुशीला आमालाई जति गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम।
साँच्चीकै आमा नेपालको आमा बनिदिनु भयो। तपाईँले यति त्रसित थिए जनता, त्यहाँ मार्छन् कि भोट हाल्न जाँदा केही हुन्छ कि भन्ने अवस्थामा आज सुशीला आमाले सफलतापूर्वक इलेक्सन गरेर आज परिवर्तनको पक्षमा उठेका साथीहरूलाई जिताएर एउटा सरकारले पूर्णता पाउने अवस्था छ। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। अर्को कुरा, यो चुनौतीको कुरा गर्नुभयो तपाईँले।
एकदम हो।
यस्ता चुनौती चाहिँ त्यो डर, धम्की र कायरताको हो, बुझ्नुभयो? त्यो धम्की भनेको कायरताको धम्की हो। यसले केही हुँदैन। हिजो बालुवाटार छोड्दैनौँ, कसले हल्लाउँछौँ भन्नेलाई हामीले भगाएर गुन्डु पुर्यायौँ बालकोट जान नदिएर। अब त्यस्ता भन्ने व्यक्तित्वहरू गुन्डुबाट पनि भाग्छन्। यदि यही दम्म र घमण्ड बोकेर हिँड्छन् भने यो घमण्डले तिनीहरूलाई परास्त गर्छ।
पटक पटक उहाँले त त्यहाँ भाषण गर्ने बेलामा अबको गृहमन्त्री को को भन्नुभएको थियो नि त। उहाँले गृहमन्त्री बन्ने अब लगभग लगभग सकिएकै हो।
भनिसक्यो त गृहमन्त्री बन्नुहुन्छ उहाँ, तर कहाँको बन्नुहुन्छ भन्नुहोस् न।
कहाँ
अरू इलेक्सनबाट जितेर आएका साथीहरू सरकारको गृहमन्त्री बन्नुहुन्छ। एउटा पुरुष दाजुभाइले बिहे गरिसकेपछि घरको बन्नु होला, त्यति पनि नबनेर उहाँ त अब कारागारको कुन चाहिँ कारागार हो भन्ने फिक्स नभएको अवस्थामा, त्यही भएर कहाँको कहाँको भन्न खोजे उहाँले कहाँ को बन्छ भनेर सोध्नु भएको हो। अलिकति जिब्रो चिप्लेको होला भन्छु म चाहिँ।
होइन, कारागारको तपाईँले भन्दै गर्दाखेरि त उहाँलाई त मुद्दा खासै छैन नि त।
किन छैन?
पछिल्लो समय अवहेलनाको एउटा मुद्दा
के छैन? तपाईँ के बुझ्नुहुन्छ? बलात्कार मुद्दा, डाकाचोरी मुद्दा, भुँडा हत्या मुद्दा आज मात्रै पनि तपाईँहरूले यो दिन पार्नुभयो। आज मात्रै मेरो उच्च अदालतमा मुद्दा थियो, हेर्न मिल्दैन भनियो। कहाँ छैन मुद्दा? यी तिनीवटा जघन्य अपराधको मुद्दा, अदालतको अवहेलना मुद्दा, मेरा भाइ बहिनीलाई आतङ्ककारी भनेका मुद्दा, मदनजीले आज मात्रै लेख्नु भएको छ, मदन हाम्रो राजसभाबाट जितेर आउनुभएको साथीलाई गएर कुट्न पठाएका मुद्दा, यस्ता तमाम जाहेरीहरू छन्। यो मात्रै होइन, भक्तपुर जिल्ला अदालतमा गएर बुझ्नु, सरकारी वकिल कार्यालयमा 100वटा मुद्दा, अपहरणकारीको मुद्दा त्यत्तिकै बाँकी छ। प्रेम राई हुँदाखेरि त्यो मुद्दा त्यो तामेलीमा हाल्ने जोगाउने कोसिस भयो। अब यो देशमा प्रेम सञ्जेल जस्तो मान्छे आयो भने महेश बस्नेतको दर्जनौँ मुद्दा खोलिनेछ, फाइल खोलिनेछ र केपी शर्मा ओली बाउ छोरालाई सँगै एकै ठाउँमा हेरचाह गर्नलाई बाउ छोरा सँगै राखिने तय भएको छ र हुन्छ।
तपाईँले केही दिन अगाडि मात्रै पोस्ट्याउनु भएको थियो, फेरि गुन्डागर्दी भयो, अराजक भयो, अलि असुरक्षित भयो भन्ने खालको कुराकानी पछिल्लो समय केही घटना भएको थियो त्यस्तो?
यस्तो हो, म माथि अब धम्की दिने उ गर्ने, म भोट माग्न जाने क्रममा त्यो त भइहाल्छ। र तपाईँले यो कुरा सम्झाउँदै गर्दा म भक्तपुरको सिडिओ साहब र एसएसपी साहबलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले र यो सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा छोरी असुरक्षित छिन् तैपनि आँट गरेर साहस गरेर आएँ भनेर उहाँहरूले मलाई पिओसो दिनुभएको थियो। म त्यति धेरै पिओसो लिएर हिँड्न पर्ने मन्त्री बनिसकेको मान्छे पनि होइन र म कुनै प्राइम मिनिस्टर पनि होइन र म कुनै धनाढ्य मान्छे पनि थिइनँ, तर मेरो ज्यानै असुरक्षित भइसकेपछि यो सरकारले कमसे कम सुशीला आमाको सरकारले, जेएनजीको पुस्ताले ल्याएको सरकारले नागरिकलाई सुरक्षित राख्न पर्छ है, मर्न दिनु हुँदैन, जोखिम बनाउनु हुँदैन भनेर मलाई पिओसो दिनुभएको थियो। यही मिडिया मार्फत भक्तपुर सिडिओ र एसपी साहबलाई, एसएसपी साहबहरूलाई सबैलाई म एकमुष्ट रूपमा धन्यवाद दिन्छु। र गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, तपाईँको पहलले आज म यो सुरक्षित रूपमा चाहिँ यो चुनाव अवतरण गरेर आउन पाएको छु। धेरै धेरै धन्यवाद। यहाँको कार्यकाल सकिँदैछ, सफलतापूर्वक 2-4 दिन रहँदा पनि सफल हुनुहोस् भन्न चाहन्छु।
अब तपाईँले न्याय पाउने प्रत्येक मुद्दाहरू टुङ्गिँदै जाने चाहिँ अब तपाईँले देख्नुहुन्छ सम्भावना?
सम्भावना किन हुँदैन? पहिला पो केपी ओलीले जोगाएका थिए, पदले जोगाएको थियो, पावरले जोगाएको थियो, पैसाले जोगाएको थियो। अब प्रमाणले काम गर्छ। हामीले गुन्डा राज ढाल्छौँ, पावर देखाउने व्यक्तिहरूलाई ढाल्छौँ र हामी नयाँ राज्य, नयाँ कानुनको परिकल्पना गर्छौँ, कानुनी राज्य बनाउँछौँ भनेर लागेका थियौँ। आज परिवर्तनको पक्षमा कानुनी राज्य स्थापित गर्नुपर्छ भन्ने साथीहरू आउनुभएको छ। अब त्यो साथीहरूले न्यायालयदेखि, प्रशासनदेखि, आयोगदेखि सबै ठाउँमा छानबिन गरेर पार्टीका भर्ती केन्द्र होइन, त्यहाँ स्वच्छ व्यक्तित्वहरूलाई लगेर न्याय दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु।
भनेपछि तपाईँको चाहिँ भनौँ न अब यो नयाँ बन्दै गरेको बालेन सरकारप्रति तपाईँलाई पूर्ण भरोसा छ, साथ समर्थन पनि तपाईँ गर्नुहुन्छ।
यस्तो छ, बालेन सरकारलाई राम्रो काम गरेको खण्डमा जहिले पनि शोभा पाठक एउटा शक्तिशाल जस्तो खम्बा बनेर सडकमा होस् या कुनै पनि ठाउँमा होस् उभिन तयार हुन्छ, मेरो समर्थन हुन्छ। तर यो भन्दै गर्दा पूर्ण समर्थन मात्रै होइन, हामीले गलत गर्यौँ भने म यस्तो मान्छे हो कि मेरो बाउले गल्ती गर्दा पनि मेरो बाउ गल्ती छ भने गल्ती हो भन्ने मान्छे हो। त्यसैले गर्दा तपाईँहरूले गल्ती गर्नुभयो भने पनि खबरदारी गर्ने राम्रै पात्र र शक्तिशाली पात्र एउटा शोभा पाठक पनि उभिरहेको छ भने त्यो हेक्का पनि गर्न र उहाँहरूलाई चुनौती पनि हो। यहाँभन्दा पहिलाका सरकारले के के गरे त्यो ठाउँ हामी सोध्नुहोस्, हामी भन्छौँ हामी पीडितहरू हो, जसलाई पीडा परेको छ त्यसलाई थाहा हुन्छ अपराधी कहाँ छन्, कस्ता अपराध गरे, कस्ता अपराधीलाई संरक्षण गरिन्छ। त्यस्ता व्यक्तित्वहरू हामी औँलाइदिन्छौँ। तपाईँहरू कारवाही गर्न तत्पर रहेर प्रमाणको आधारमा बस्नुहोस् पनि भन्न चाहन्छु।
तपाईँले यतिखेर जस्तो भनौँ न पूर्व प्रधानमन्त्रीलाई चाहिँ कारबाही हुन्छ भन्दै गर्दाखेरि हिजोको दिनमा कार्की आयोग त चिया खान जानुभएको थियो नि त्यहाँनिर होइन, अथवा भनौँ न हिजो कारबाही गर्न नसकेको आज कारबाही गर्न सक्छ, त्यही प्रशासनले कारबाही गर्न सक्छ भन्ने आधारमा हुन्छ।
यस्तो छ, हामीले सरकार सुन्नुहोस् न, सरकारले घुँडा टेकेको हो कि जस्तो अनुभूत गरेका थियौँ र हामीले भनेका पनि थियौँ। तर कतिपय कन्डिसनमा देशलाई स्थिरतातिर लानको लागि सुशीला आमाले अपनाएको संयम जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ एउटा संयन्त्र हो नि त। त्यो त्यसरी गर्दाखेरि यो चुनाव गराउनु थियो, देशलाई गति दिनु थियो। 6 महिनामा सरकार नभए फेरि को आउने त? चुनाव नगरे, चुनाव गर्न सक्ने माहौल भएन भने के गर्ने त? त्यो विषयलाई अलिकति मध्यनजर गरेर गर्नुभएको थियो। अब कार्की आयोगले सबै कुराहरू बुझाइसकेको अवस्था छ, अब आउँछ।
प्रतिवेदनै सार्वजनिक गरेको छैन यतिखेर, गर्न डराउनु भएको छ।
बीबीसीले गर्यो। विडम्बनाका साथ भन्छु, मलाई एकदमै दुःख लाग्यो तपाईँले कुरा कोट्याउँदै गर्दा। मेरो देशको प्रतिवेदन अब विदेशीले सार्वजनिक गरिदिनु पर्ने स्थिति आयो।
एकदम हो।
यो देशमा केही इन्डस्ट्रीहरू छैनन् र हाम्रा अब्बल पनि छन्, राम्रा पनि छन्। 12 भाइ दाजुभाइ कहाँ गएछन्? तपाईँहरूले मात्रै यो समाजको चिज उजागर गर्ने हो। यो मिडियाको म 12 भाइ मिडियालाई यहाँबाट खुल्लेआम भन्न चाहन्छु, तपाईँहरूले यहाँका भएका विसङ्गति किन देख्नु हुँदैन, विकृति किन देख्नु हुँदैन र तपाईँहरू सही कुरामा आँट किन गर्नु हुँदैन? तपाईँहरू पैसा र पद पावरकै कारणले मात्रै हो। अनि युट्युबरलाई युट्युबर भन्न लाज पनि लाग्दैन। त्यही युट्युबले समाजलाई सजग गराएको छ, सचेत गराएको छ। आज तपाईँहरू जसोले गर्दाखेरि हरेक मेरा दिदीबहिनी जोगिन पाइरहेका छन्, हरेक ठाउँमा समाज सुशिक्षित भइरहेको छ। तर यी 12 भाइ मिडिया न राम्रा काम गर्नलाई न समाजमा भएका विकृति उठाउनलाई केही पनि गर्दैनन्। विडम्बनाका साथ भन्नुपर्छ, ती मिडियालाई म मिडिया भन्न चाहदिनँ।
शोभाजी, जस्तो भनौँ न तपाईँ आफै पनि अब यतिखेर लडाइँमा हुनुहुन्छ, एउटा यो जोसिँदै गर्दाखेरि भनौँ न चाहिँ अब यो यतिखेर सामाजिक रूपमा सुदूरपश्चिमको सुर्खेतमा जुन किसिमको चाहिँ विभिन्न किसिमको घटनाहरू बढी घटिरहेछ, बलात्कार पछाडि हत्याकाण्ड जुन भएको छ नि, त्यसमा तपाईँको एकैजना मात्रै दोषी भन्ने हिसाबले सार्वजनिक भइरहेको छ, सामूहिक बलात्कार भनिएको छ। तपाईँ आफै पनि यसमा आन्दोलनको रूपमा छेड्दै अगाडि बढ्दै हुनुहुन्छ, कसरी आन्दोलन गरिराख्नु भएको छ, कसरी आवाज उठाइराख्नु भएको छ?
सबैभन्दा पहिला म के भन्छु भने इनिसा विक बहिनीलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु र उहाँहरूको परिवार, विशेष गरेर जो आमालाई जति पीडा हुन्छ अरूलाई हुँदैन, ती आमालाई धैर्य धारण गर्ने शक्ति मिलोस् र आमालाई यहीँबाट पनि भन्न चाहन्छु, तपाईँले इनिसा छोरी मात्रै जन्माउनु भएको छैन, हामी जस्ता सयौँ छोरी तपाईँले जन्माइसक्नु भएको छ। काठमाडौँ एउटा राजधानीमा रहेर माइतीघर मण्डलामा सयौँ छोरी, तपाईँकी छोरी ती बहिनी इनिसा विकको बारेमा हामी आवाज उठाउँदै आइरहेका छौँ। हामी इनिसा बहिनीको न्यायको लागि जे पनि गर्न तयार हुन्छौँ। र अर्को कुरा मलाई एउटा खुसी पनि लाग्छ, म एकजनाले सडकमा बोलेको थिएँ 2-3 वर्ष अगाडिदेखिबाट, आज सयौँ शोभा जन्मिसकेका छन्। म त्यो माइतीघर मण्डलामा जान्छु, म गर्वित हुन्छु, किन भन्दा सयौँ शोभा जन्मिसकेका रहेछन्। अब यी अपराधी तत्त्वलाई परास्त गर्नलाई सयौँ शोभा जन्मेका छन्, एउटा शोभालाई छेक्न खोजेर अब छेकिँदैन है पनि भन्न चाहन्छु। र इनिसा बहिनीको जुन घटना भयो त्यो घटना मैले सुनिरहेको छु। त्यहाँ चाहिँ एमालेको मुख्यमन्त्रीले अलिकति पक्ष पोषण गरिरहेको कुराहरू सुनेका छौँ। ए बाबा, यो किन दिने लास उठाउनलाई?
लास उठाउन दबाब दिइरहेको
हामीले मर्नुपर्ने हो, किन उठाउने लास? लाज लाग्दैन तिनकी छोरीलाई भयो भने के गर्छन् तिनी? नेकपा एमाले बलात्कृतको पार्टी हो, त्यो चाहिँ शोषित गर्ने पार्टी हो र ती त्यस्ता बलात्कृत गर्ने त्यो जो हो पिपासु, त्यो नरपिचासहरूलाई त समातेर नुन चुक लगाउनु पर्छ, टुक्रा टुक्रा बनाएर दिउन्। हामीलाई अधिकार हामी गर्छौँ, होइन भने यो राज्यले फाँसीको सजाय दिने कानुन बनाउनु पर्छ। जबसम्म फाँसी हुँदैन तबसम्म मेरी दिदीबहिनी, मेरी आमा, मेरी कोही पनि नारी शक्तिहरू सुरक्षित छैनन्। के थाहा भोलि तपाईँकी छोरीलाई पर्ला, हिजो उनकै छोरीलाई पर्न सक्छ, भोलि कसलाई पर्छ भन्ने कुरा थाहा छ छैन।
एकदम हो।
त्यो कारणले पनि हामीले कानुन बनाउन जरुरत छ। र यदि पक्ष पोषण गर्नुभयो भने तपाईँलाई हामी त्यो मुख्यमन्त्री कार्यालयबाट घिसार्न सक्ने तागत र हैसियत बोकेर बसेका छौँ र बस्छौँ हामी। सयौँ बहिनी जन्मिसकेका छन्, एउटा छोरी सुरक्षित हुन नपाउने, एउटा दिदीबहिनीको इज्जत हुँदैन। उनी एउटा मायामा परिन् होला, आफ्नो ठाउँमा छ, तर उनी मर्न गएकी थिएनन्। चार चारजनाबाट हत्या भएर संरक्षण गर्ने कहाँ गर्छौ संरक्षण? तिम्रो बाउको शासनमा गऱ्यो होला। अब आएका सरकारले त्यो क्षमा दिँदैन र लुकाउने कोसिस गरियो भने हामी सडकमा सयौँ शोभा जन्मिन्छौँ। कालीको रूपमा महिलाहरू उत्रे भने के सम्मान गर्न सक्छन् भन्ने कुरा उदाहरण अस्ति भर्खरकै आन्दोलनले देखाएको छ, पुस्ताको लडाइँले देखाएको छ र आमाले देखाइसकेकी छिन्, सुशीला आमाले। यति बेला आमा किन मौन? म आमालाई पनि क्वेसन गर्न चाहन्छु, एउटा आमा यो देशको संरक्षण गर्न सक्ने आमाले एउटा छोरी किन संरक्षण गर्न सक्नु भएन? यदि सक्नु भएन त सक्नु भएन, तिनलाई कारबाही किन गर्नुहुन्न? तत्काल समातेर पक्राउ गरियोस्, चारैजनालाई कारबाही हुनुपर्छ। ती अधैभन्दा अधै कारबाही गरेर यिनीहरूलाई चाहिँ नग्न बनाउनुपर्छ। किन भन्दा एउटा बहिनी मरेकी छिन् बाबा, त्यो बहिनीलाई मारिएको छ, ती आमा विक्षिप्त छिन्, तर ती बहिनीको मुख देखाइएको छ, तर ती अपराधी त्यो नरपिचासहरूको चाहिँ मुख छोपेर लाज लाग्दैन? अपराध गर्ने चाहिँ ठाडो असिर गरेर हिँड्ने अनि त्यहाँबाट अरूलाई चाहिँ मुख छोपेर हिँड्नुपर्ने बाध्यता परिवर्तनका लागि हामी उभिएको यसकै लागि हो? होइन, होइन, कदापि होइन।
होइन, त्यो घटनालाई तपाईँले नजिकबाट निहाल्दाखेरि यो तपाईँको चाहिँ अब भनौँ न व्यक्तिगत घटना भएर साथीहरू निमन्त्रण गर्यो हो कि अथवा सामूहिक घटना कसरी बुझ्नु भएको छ?
यो कुरा म उसले, मैले बुझे अनुसार चाहिँ उसले सबैजना मिलेर मारेको हो। उसले चाहिँ आफूले गर्ने कुरा गरिसक्यो। गरिसकेपछि अब ती व्यक्तिबाट चाहिँ उनीहरूको कास्ट पनि मिल्दैन थियो अरे, मैले सुने अनुसारको कुरा सामाजिक सञ्जालमा। त्यो कास्टको कारणले, त्यो जातीय भेदभावको कारणले आज ती बहिनीले मृत्युवरण गर्न परेको छ। खबरदार, ती बहिनी पनि शोभा पाठक जस्तै रातो रगत बोकेर चार हात खुट्टा बोकेकी बहिनी हुन्। हामीलाई जातसँग सरोकार गर्दैन, जात भने उनीहरूले बनाएका हरेक सामान चल्ने, अनि ती बहिनी हामीलाई किन चल्दैन? यो समाजको परिकल्पनाको लागि पनि हामी उभिएका छौँ, त्यो हुन दिँदैनौँ। र ती बहिनी शोभा पाठककै बहिनी हुन्। शोभा पाठक एउटा पीडित आफ्नो लागि मात्रै होइन, प्रतिनिधि पात्र थिइन्। सयौँ पीडाको माझमा शोभा पाठक उभिन्छन् र म त्यो घटनालाई अझै नजिकबाट निहाल्ने कोसिस गरिरहेको छु। सम्भवतः म मिल्यो, मेरो सुरक्षाको कारणले पनि म त्यहाँ जान सकिरहेको छैन। त्यो भयो भने म उहाँको घरमा आमालाई भेट्न जाने कोसिस गरेको छु। किन भन्दा म यस्तो अवस्थामा बोल्दा बोल्दै त मेरो आमा कति विक्षिप्त छिन्, तर ती बहिनीले त ज्यान गुमाइसकेको अवस्था छ। त्यो कस्तो घटना होला तपाईँहरू बुझ्नुहोस् त।
दुईटा कुरा आएको छ, एउटा
र त्यो पुरुष दाजुभाइलाई म यो कुरा पनि हुन सक्छ भन्छु, हामी जस्तै नारीबाट जन्मिएर पुरुषको जन्म भएको हो। यदि नारी थिएनन् भने त्यो सृष्टि हुन सक्दैन थियो, यो धरतीमा टेक्न सक्दैन थिए। त्यो एका होस्। यदि महिलामाथि अझै दमन गरिन्छ भने तपाईँहरूमाथि पनि हामीले गलत कदम चाल्नलाई तत्पर छौँ र रहन्छौँ भन्न चाहन्छु।
तपाईँको जस्तो भनौँ दुईटा कुरा आएको छ, एउटा राजनीतिक दबाब हो भन्ने कुरा आएको छ, दोस्रो कुरा भनेको चाहिँ अभियानकर्मी महिला कर्मीहरूको पनि गम्भीर तरिकाले त्यो घटनालाई त्यहाँनिर चाहिँ के अरे उहाँले सूक्ष्म तरिकाले अध्ययन गर्नु भएन, प्रेसर मात्रै दिने काम गरियो भन्ने खालको कुराहरू आएको।
कसरी गम्भीर तरिका के गर्नुपर्ने थियो? के हामीले आरती उतारिदिनु पर्ने थियो तिनीहरूलाई? हामी दबाब नदिनु। दिदी बहिनी सधैँ माइती घर महिनालामा हेर्नुहोस्, अस्ति मलाई यति पीडा भयो, आन्दोलनमा एउटा कार्यक्रम राखियो, त्यो कार्यक्रममा 77 जिल्लाको बहिनीहरू प्रतिनिधि हुनुहुन्थ्यो त्यहाँ। त्यो पद्मकन्या क्याम्पसबाट आउनुभएका बहिनीहरूले मसँग गरेका गुनासाहरू त्यो मिडियामा हेर्नुहोस् तपाईँले, त्यो सार्वजनिक भएको छ। ती बहिनीहरू भन्छन् हामी पनि कसैको कोठामा बसेर घरमा बसेर पढेका छौँ दिदी, अनि हामी माइती घरमा आएर बिन्ती मागेर न्याय माग्ने, अनि भोलि हामी यहाँबाट जाँदा सुरक्षित छौँ कि छैनौँ हामीलाई थाहा छैन, अब हामी के गर्ने हो भनेर त्यसरी आक्रोशमा आइरहनु भएको थियो। कलिला मुना आफ्ना सपना बोकेर भविष्य बनाउन आएका बच्चा म सुरक्षित छु कि छैन यो देशमा भनेर सोध्ने क्वेसन हो यो। त्यो कसले बनायो? तिनीहरूले बनाएको होइन। अनि दबाब दियो भने ती बहिनी मरिसकिन्, के हामीले पूजा गरिदिनु पर्ने थियो, लास उठाइदिनु पर्ने थियो, अर्की बहिनी जन्माउनु पर्ने थियो? हिजो निर्मला पन्तको घटना छोपियो, दबाइयो, आज अर्को इनिसा जन्मायो। हिजो सुस्मिता बहिनीलाई मारे हेटौँडामा लोडाले छिची छिची। आज शोभा पाठकको मुद्दा नहेरेर ती अपराधी ठाडो शिर गर्दैछन्। अनि हामी जति दिदीबहिनी जे जे हुन्छन्, त्यो कालीकोटकी बहिनी होस् या सुदूरको बहिनी होस्, चाहे पहाडको होस्, चाहे जसुकैको होस्, ती बहिनीहरू मरिरहने अनि उनीहरू चाहिँ यौन पिपासुहरू अनि मौलाएर बसिरहने, अनि हामी चुप्प बसिदिनु पर्ने? कुन कानुनको कुन दफाले भन्छ यो कुरा? लाज लाग्दैन?
होइन, पुलिस आफै सक्षम छ, पुलिसले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ भन्ने कुरा।
ए बाबा, पुलिस सक्षम छ, नेपालको पुलिस गर्व गर्नुपर्छ, तर पुलिस प्रशासन पार्टीको झोले बन्दिए, त्यो कारणले शोभा पाठकले न्याय पाइनन्। पुलिस पार्टीको झोले बन्दिए, त्यो कारणले निर्मला पन्त बहिनीको हत्याकाण्ड अगाडि आउन सकेन। त्यही कारणले हामीले परिवर्तन गर्नुपर्छ। पार्टीका व्यक्तित्व होइन, स्वतन्त्र रूपमा यस्ता अङ्गलाई काम सहज रूपमा काम गर्न दिनुपर्छ भनेर नै परिवर्तनको लागि लडेका हो नि त जेएनजी पुस्ता, होइन? त्यहाँ पैसा चल्छ, पावर चल्छ, पद चल्छ, के पदको मान्छेले गर्यो, कति पैसा आउँछ, त्यसरी चल्छ नि त। त्यो पीडा हामीलाई थाहा छ कहाँनिर छ भन्ने कुरा।
तपाईँ जतिको यसरी बोल्ने मान्छे, प्रखर मान्छे, आवाज उठाउने मान्छे त तपाईँको यो पीडामा छ भने बिचरा त्यो गाउँघरको सोझा बोल्न नसक्ने मान्छे त कति पीडामा होला।
बहिनीहरूको के हालत होला, कति महिला दिदीबहिनी। सुन्नुहोस्, म भक्तपुरमा चुनाव लडेँ, म टाढाको कुरा जाँदिनँ, टाढा त त्यो के के छ के के छ, यही नजिकै पनि यति दिदीबहिनीले भन्नुभयो, मसँग झुमिन चाहनुहुन्थ्यो, डराउनुहुन्थ्यो, हामीलाई यस्तो गर्यो, हामीलाई यस्तो गर्यो। मैले दर्जनौँ केस बोकेको छु। उहाँहरू के भन्नुहुन्छ, परिवार छ, के छ, हामीलाई अप्ठ्यारो छ, हाम्रो कमाइ छैन, हामी बोल्न सक्दैनौँ, बहिनी तपाईँलाई स्याल्युट गर्छौँ, तपाईँ जस्तो महान नारी आउनुभयो, हामी त खुसी छौँ भनेर उहाँहरू मसँग दुःख साट्नुहुन्थ्यो क्या। भनेपछि त्यो टाढाको त्यो दूरदराजको ठाउँमा जुन सिटामल खान पाउँदैनन्, जुन टेलिभिजन हेर्न पाउँदैनन्, जुन मोबाइल चल्दैन, त्यो ठाउँका बहिनी दिदीबहिनी नारीहरू के गरिरहेका होलान् तपाईँहरू सोच्नुहोस् त।
एकदम हो, एकदम।
ती बहिनीको लागि शोभा पाठक नबोल्ने आफ्नो लागि मात्रै हो?
अनि त्यो घटना सेलाउँदा नपाउँदै,
होइन।
तपाईँको कञ्चनपुरमा फेरि 12 वर्षीय बालिकालाई दुईजना मिलेर फेरि रेप गरेको कुराहरू आएको।
ए बाबा, यही घटनाको यो भनिसके, जबसम्म पक्ष पोषण हुन्छ राज्यबाट, जबसम्म पद र पावर हेरिन्छ, तबसम्म फाँसीको सजाय हुँदैन, त्यति बेलासम्म मेरी दिदीबहिनी कहीँ सुरक्षित छैनन् क्या।
मुलुकमा दण्डहीनता यति साह्रो मौलाको प्रश्न देखिन्छ नि त यतिखेर, होइन?
त्यो कसरी तपाईँलाई मैले भनौँ के, तपाईँलाई मैले पटक पटक अघि पनि भनिसकेको छु, जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यो देशमा यो यौन पिपासुहरू, यी नरपिचासहरू चाहिँ जन्मिराख्छन्।
अब बहुमतको दुई तिहाईको सरकारले यो किसिमको प्रावधानहरू विधानहरू बनाउनु,
बनाउला होइन, बनाउनु पर्छ र बनाउनुहुन्छ।
फेरि मानवताको कुराहरू, मानव अधिकार कर्मीको कुराहरू आउला।
मानव अधिकार सुन्नुहोस्, एउटा बहिनीलाई ती तिनजनाले रेप गरेर मार्न पाउने मानव अधिकार कहाँ छ आज? तपाईँले यहाँबाट भन्न चाहन्छु, नेपाल सरकारको मानव अधिकार महिला आयोग कहाँ छ? हामीले देखेको मानव अधिकार भनेको इन्द्र अर्याल एउटा वरिष्ठ हाम्रो अधिवक्ता हुनुहुन्छ, उहाँको मात्रै मानव अधिकार देखिएको छ। आज हामीलाई पनि एउटा मानव अधिकार हो भनेर भास गराइदिनु भएको छ इन्द्र अर्यालले, उहाँलाई म धन्यवाद भन्छु। गरिब दुखी र साँच्चीकै एउटा महिलाहरूको पक्षमा र न्यायको पक्षमा उभिएको आज मानव अधिकार भनेर चिन्ने चाहिँ हाम्रो इन्द्र अर्याल पनि हुनुहुन्छ। आज शोभा पाठक कतिपय लयरहरूको कारणले यो ठाउँमा छ। आज तिनजना लयर थिएनन् भने शोभा पाठक यो ठाउँमा हुँदैन थियो, म मरिसक्थेँ होला।
यो घटनाको विषयमा हामी कुराकानी गर्दै गर्दा
यस्तो अवस्थामा आयोग कहाँ छ? महिला आयोग कहाँ छ? को महिला आयोग? के का लागि बनाएको महिला आयोग?
उहाँहरूको आवाजै देखिएन कि यतिखेर।
आज सयौँ नारी मरिरहेका छन्, उनीहरू अफिसमा मजाले चियाको चुस्की हानेर अनि बस्ने गफ छानेर बसिरहेका छन्। कहाँ आए, कहाँनिर निकाले? एउटा विज्ञप्ति निकाल्न नसक्ने यो लाजास्पद यो आयोग त खारेज गर्नुपर्छ। यदि होइन भने स्वच्छ व्यक्तित्वहरू जसले काम गर्न सक्छन्, जसले पार्टी यो या त्यो नभनिकन काम गर्छन्, त्यस्ता व्यक्तिलाई नियुक्त गरियोस्। यो आउने सरकारलाई म यो सुझाव पनि दिन चाहन्छु र हामीले त्यस्ता व्यक्तित्वहरू ल्याउनु पनि पर्छ।
यतिखेर देशका महत्त्वपूर्ण चाहिँ अब नेताहरूदेखि लिएर चाहिँ कलाकारहरू सबैले श्रद्धाञ्जली अथवा चाहिँ त्यहाँनिर समवेदना दिँदै गर्दाखेरि रासोपाको वरिष्ठ नेताहरूले इनिसा विकलाई खासै सम्झेको पाएन नि त।
अब यस्तो छ, कतिजनाले चाहिँ लेख्नु भएको छ, कतिजनाले लेख्नु भएको छैन। अब उहाँहरूले किन लेख्नु भएन, कसरी लेख्नु भएन, त्यो कुरा चाहिँ तपाईँले उहाँहरूलाई सोध्ने हो, मलाई सोध्ने होइन। आशा जनताले गरेका छन्, आश गरेरै मत दिएका छन्, परिवर्तन गर्नुपर्छ, म के के नै गर्छु भन्नेहरूलाई गर न त भनेर जनताले हेर्न छोडेका छन्। अब उहाँहरूले के गर्नुहुन्छ, 2-4 महिनापछि देखिन्छ। त्यसपछि जनता हुन्, सचेत छन्, युवा पुस्ताको लडाइँले आएको हो, अब फेरि यो युवा जाग्छन्। उहाँले राम्रो काम गरे 15 वर्ष टिक्छन्, गरेनन् 2-4 महिना जान्छन्। त्यसले त त्यो कामले देखाउने कुरा हो, के के गर्नुहुन्छ त त्यो उहाँहरूलाई सोध्नुहोस्,
कानुन व्यवसायी जस्तो सोभिता गौतम जुन आफै चाहिँ बलात्कार सम्बन्धी सामान्य विषय अथवा चाहिँ अब त्यहाँनिर चोटपटक लागेको छैन भने यो त मुक्का हाने जस्तो मात्रै हो, थप्पड हाने मात्रै जस्तो भन्ने खालको अभिव्यक्ति दिने उहाँ भोलि कानुन मन्त्री बन्यो भने यो खालको विधान ल्याउने आशा गर्न सकिन्छ शोभाजी?
उहाँलाई गरेर हेरौँ न त के हुन्छ। सुन्नुहोस् न, म पहिलो कुरा सोभिताजीलाई बधाई दिन चाहन्छु। अर्को कुरा चाहिँ तपाईँ सच्चिएर आउनुहोस्, तपाईँले यो शब्दलाई सच्याउनुपर्छ, माफ माग्नुपर्छ। यदि तपाईँलाई पनि गरेर हेरौँ न त, ल झापड हाने जस्तो हो भने हामी पनि हेरौँ, तपाईँ पनि महिला, हामी पनि महिला, तपाईँको पनि रातो रगत, हाम्रो पनि रातो रगत। तपाईँलाई झापड हाने जस्तो हुँदो रहेछ कि के हुँदो रहेछ ट्राई गर्ने त। तपाईँले भन्न खोजेको यही हो समाज होइन। तपाईँले जिब्रो चिप्लेर बोल्नु भएको हो भने माफ माग्नुपर्छ, यद्यपि यो होइन भने महिला दिदीबहिनी तपाईँको विरुद्ध उत्रिन्छन् र यसको हामीले पनि सामना गर्न तयार भएर बस्नुपर्छ र उहाँले पनि पर्छ। यो विन विन तरिकाले जानुपर्छ। मलाई लाग्छ सोभिताजीले कुनै प्रसङ्गमा भन्नुभएको थियो या उहाँ जिब्रो चिप्लेर बोल्नुभएको थियो, यतिको व्यक्तित्वले त्यस्तो नबोल्नुपर्छ, यदि बोलेको हो भने सचेर आउनुपर्छ। होइन यदि कदाचित त्यही भनेको हो भनेर फेरि पनि उहाँले दोहोऱ्याउनुहुन्छ भने हामी सडकबाट, तपाईँ सदनबाट हामी च्यालेन्ज गर्छौँ।
शोभाजी, अन्तिममा जस्तो भनौँ न, तपाईँले न्याय कसरी पाउने, इनिसालाई के गर्दा न्याय पाइन्छ?
सबैभन्दा पहिला चाहिँ हामी यो सरकारसँग यति धेरै एक्सपेक्ट गरेका छौँ, बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय होस्। मेरी दिदीबहिनी युज एन्ड थ्रो होइन, मेरी दिदीबहिनी मर्न हुँदैन र कुनै पनि हिंसामा पर्न हुँदैन। यद्यपि दिदीबहिनी मात्रै होइन, धेरै दाजुभाइहरू पनि एउटा अब हिंसामा पर्नु भएको छ होइन, उहाँहरूलाई पनि अन्याय भएको छ। दिदीबहिनीलाई मात्रै होइन, ती दाजुभाइलाई पनि अन्याय नहोस्, कसैलाई अन्याय हुनु हुँदैन। यदि बलात्कारकै केसमा चाहिँ बलात्कारीलाई फाँसी हुनुपर्छ, फाँसीको सजाय निर्धारण गरियोस् र हामीले अब आउने सरकारले प्रमाणको आधारमा हदैभन्दा हदैसम्म रहेर त्यो प्रमाणलाई हेरेर कानुनी कारवाही गरियोस् भन्न चाहन्छु। इनिसा बहिनीको केसमा चारैजनालाई कानुनी दायरामा ल्याएर तिनीहरूको बयान कस्तो लाजास्पद बयान, वा के हो यो?
चारैजनालाई
ए बाबा देश के हो? जहाँनिर एमाले छ त्यहाँनिर किन केस दबाइन्छ? मलाई आश्चर्य लागेको कुरा क्या, एमाले कहिले सोचिन्छ हो? एमाले ओली कम्पनी तिमीहरू साँच्चीकै नेकपा एमाले हो भने मदन भण्डारीको विचार, मनमोहनको विचार बोकेका थियौ भने कदापि यो हुँदैन थियो। यो देशमा सुभाष नेमाङ मात्रै थियो भने म उहाँलाई स्मरण गर्न चाहन्छु। आज उहाँ हाम्रो सामु हुनुहुन्न, उहाँ मात्रै हुनुहुन्थ्यो भने नेकपा एमाले यति धेरै बिग्रिँदैन थियो, यति धेरै दम्भित हुँदैन थियो, घमण्डी हुँदैन थियो, यति अपराधी बन्दैन थियो। किन आज उहाँहरूको अनुसरण गर्दैनौ? किन उहाँहरूको उनलाई बेचेर खाइरहेका छौ तिमीहरू? लाजास्पद भइसक्यो नेकपा एमाले भनेर मैले डे वानमा भन्दै थिएँ। 2 वर्ष अगाडि नेकपा एमाले मेरै आँसु र रगतको थोपाले पत्ता साफ हुन्छ भनेको थिएँ। बालुवाटारबाट भागे, हुँदा हुँदै घर तहस नहस बनाए, त्यति पनि भएन। आज जनताले लडाइदिए सडकमा, अझै तिमीहरू कहाँ लड्न चाहेको हो बाबा? स्वर्ग लोकै जान चाहेका हुन् यिनीहरूले कि के हो थाहा छैन मलाई।
जनताले जवाब त प्रष्टै पनि दिइसकेको छ।
दिइसके। यत्रो लाजास्पद हार छ, लाजको पसारो भनिहाल्यो, दसौँ गुणाले जितेका छन् क्या साथीहरूले। लाज हुँदैन त्यहाँनिर? बीसौँ हजार मत ल्याउँछु भन्ने भक्तपुरमा एउटा मलाई अपराध गर्ने अपराधी पछाडिको दुईटा सुन्नै छैन हेर्नुहोस्। यस्तो लाजास्पद हारमा पनि अझै नाक ठुलो बनाएर दम्म र घमण्ड गरेर अनि कसलाई तर्सा भने कसलाई तर्सा, द्वन्द्वमा गएर त घर सिद्धियो।
त्यो पनि देश द्वन्द्वमा जान्छु भन्नुहुन्छ।
आज जनताले लडाइदिए, अर्को द्वन्द्व गएर भाइ यो त गुन्डुबाट भगाइदिन्छन्। कारागार पनि बस्ने अवस्था आउँदैन। कारागारमा हाम्रा दाजुभाइ छन्, धेरै व्यक्तित्वहरू छन्, धेरै सुध्रिसकेका छन्, बाहिर निक्लिन लागेका छन्, फेरि तिमीलाई कारागारमा पनि अर्को द्वन्द्व गर्दैला। होस गरेर बोले हुन्छ। त्यो मुख छ भन्दैमा जे मलाई त्यो बोल्ने होइन, मुख सम्हालेर बोल्नको लागि म आग्रह गर्छु। केही दिनपछि मात्रै कारागारको गृहमन्त्री बन्ने त्यो माहौल मिलाउँदै गरे हुन्छ।
तपाईँ आशावादी हुनुहुन्छ यसमा?
आशावादी होइन, प्रमाणको आधारमा हुन्छ, किन हुँदैन? प्रमाण छ नि त। अब पैसा चल्दैन। भ्रष्टाचारकै कारणले मेरो जेएनजी पुस्ताले आन्दोलन गर्यो, 76 जना शहीद भए, 2300 जना घाइते भए। आज त्यसको परिणाम फेरि भ्रष्टाचार मौलाउन होइन, भ्रष्टाचारको अन्त्यको लागि हो। त्यसैले अन्त्य हुन्छ। पैसा र पद पावरले काम गर्दैन, प्रमाण इनफ छ मसँग, मैले न्याय पाउँछु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।